आमामा माल त दामी फेला परिसकेछ नि त।
म चाहिँ जुस मात्रै खाँदैछु है।
Thank you दाजु। होइन दा, तपाईँ पनि लिनु न।
होइन यहाँ मिठो हुन्छ नि, थोरै मात्रै एक दुईवटा मात्रै हाल्नु न।
को दामी पड्कास सक्यो केटाहरू।
आइहाल्छ अब यो भोलि पर्सितिर। दामी पोडकास्ट भर्खरै सकेको छौँ हामीले, एपिसोड 3। सो हाम्रो क्यामराम्यानहरू यता यता छ, सबैजना दर्शक टन्नै छ। आज चाहिँ आउटडोर सुटिङ थियो, बबालै भयो, दामी पोडकास्ट भइसकेको छ, युट्युबमा आइहाल्छ होइन। त्यही भयो, लिङ्क आउँछ, लिङ्क आउँछ, लिङ्क आउँछ। Hello, welcome back to my channel, welcome back to my vlog. Nirjan bhai, welcome back to my another vlog.
Thank you worship भाइ।
तिमी हामी त अब भ्लगमा जोडि नै राखेको छौँ, पोडकास्टमा पनि जोडि नै राखेको छौँ।
हजुर हजुर,
त्यहाँबाट उता राइट राइट राइट
हाम्रो केटाहरू सबै पुगिसक्यो नि है।
पर पुगिसक्यो सन्दीपहरू सबै त्यहाँ स्पोर्टमा पुगिसक्यो। हाम्रो आज विशेष हुँदैछ क्याम्पिङ भ्लग, विशेष गरी यो अब एकदमै जङ्गलभित्र।
हजुर हजुर हजुर,
आजको कस्तो एडभेन्चर, कस्तो खालको टाइपको हुन्छ होला,
दामी एकदम। म त एकदमै धेरै एक्साइटेड भइरहेको छु।
एक्साइटेड छौ नि होइन?
आजको फेरि वेदर पनि तपाईँको एकदम कुल है, चिसो चिसो, त्यो गर्मी घाम पनि छैन, पानी पनि छैन, दामी चाहिँ वेदरले चाहिँ एकदमै धेरै राम्रो साथ हालिरहेछ।
राइट राइट राइट। वेदर दामी छ, हामीलाई सामानहरू बोक्नु चाहिँ अलिक गाह्रो गाह्रो भइरहेछ आज। एक पुरा झोली तुम्बी टन्नै छ, उता अगाडि पनि अझै टन्नै छ।
ठिकै छ,
हाम्रो अब भाइ आज विशेष अतिथि आजको, होइन तिमी आज तिमी टाढोबाट हो नि त, इन्सानबाट, हामी त यहीँको भइहाल्यौँ।
म होइन सबै नै हो अलिक टाढोबाट आएको भन्नु
अब त्यो भएकोले त्यो हिसाबले तलै पो लग्यो कि केटाहरूले सबै छिराएको, यहीँबाट छिरेछ।
त्यो हिसाबले चाहिँ क्या। केटाहरू कहाँबाट छिराएको?
ल जाउँ जाउँ जाउँ, यहीँबाट छिराउँ ल, ल छिराउँ त ल। हाम्रो अब क्याम्पिङ स्पोटमा छिर्नै लागेको छौँ लगभग। आज बबाल गर्नेवाला छौँ। हाम्रो निर्जन भाइ, आज हाम्रो एउटा पोडकास्ट पनि गरौँ भनेको भ्याइन्छ कि भ्याइँदैन?
आधी घन्टा जतिको हेर्नुपर्छ नि है।
आधी घन्टा जतिको सम्भवतः पोडकास्ट पनि भ्याइन्छ होला। प्लस हाम्रो अब भ्लग त हाम्रो अब आज अनलिमिटेडै हुन्छ होला भाइ। भ्लग चाहिँ
जोड्दै गर्नुपर्छ नि त।
तलै लाँदा हुन्छ, सब तलै लगेछ सबैले। अनि केटाहरूले
बानी राखौँ न, के लानु?
गर्दा नि हुन्छ।
यहीँ छोडिदिने ल नि त, यहीँ छोडिरहेको, यहाँ साइकल चाहिँ छोडेर। ल हाम्रो अब क्याम्पिङ स्पोटमा आइसकेको छौँ। केटाहरू व्यवस्थापन गर्दैछ जस्तो छ, यतातिर यस्तो छ। हामी एकदम क्याम्पिङ स्पोट चाहिँ फेरि बवालै राख्छौँ नि त। यो मेरै यस डिजाइन आफ्नो साइकल यहीँ फालेछ केटाहरूले। कसको साइकल यहाँ फाले? पार्किङ त दामी हानेछ त यार, पार्किङ दामी हानेछ देखाइदिएको यहाँ। यस अनि के खोज्दैछ हौ साथीहरूले यहाँ? लौ होइन, क्याम्पिङ गर्न आएको ल के खोज्नु थाल्यो फेरि आज भनेपछि यही खाएर बाँच्नु पर्ने हामी रातभरि। आमामा माल त दामी फेला परिसकेछ नि त।
म कतिसम्म देख्ने केटाहरूले।
ए तपाईँको फेरि घुँडा पनि देखाउनु पर्ने भयो। यो चाहिँ हाम्रो बाइकरको है,
ए त्यो त यो त 19 फाउन्टेनमा
बाइकरको हालत भनेपछि अब आज हामीलाई क्याम्पिङको भनेपछि अब यो खाएर बाँच्नु पऱ्यो भयो नि त खोजेर। ल है त, एकजना कोरियनको रहेछ यहाँ चाहिँ, कोरियन पनि आएको रहेछ, कोरियनको क्या यो चाहिँ कोरियन एकजना छ भन्दैछ, खोज्दै रहेछ केटाहरू पनि खोज्नु पो थालेछ सुई सुई। ए क्याम्पिङ त सुरु भएको छैन, अब गङ्गटो खोजेर खानु पर्यो। हजुर भनेपछि आज त अब यो 2 दिनसम्म बाँच्नु सकिन्छ नि भाइ यतिले त होइन? खोइ
यो सर्भाइभल।
सर्भाइभल त आज दामी हुने भयो नि त। यो त माल हो नि माल, एउटा बट्टामा राख्नुपर्ने छ यहाँ, फेरि दह्रो यहाँ खोजी भइरहेको रहेछ।
खै भ्लग सुरु गर्ने।
सुरु भइसक्यो त भ्लग त होइन यसो। ल ल ल भाइ माल निकाल माल। ओ माल। अब यसलाई एउटा प्लास्टिक ल्याउँ एउटा,
किन ठ्याइ गरेर खाने हो र?
यसलाई दिनु होला।
यसलाई दिउँ न, यसलाई मलाई दिइपठाउँ। एक दुईवटा त राख, हामी पनि खानुपर्छ। हुन त यो हामीले यहाँ हाम्रै एरिया हो, जति भरे खोज्दै खाँदा नि हुन्छ। ए सुल सुल सुल। ल अब हामी हाम्रोतिर पनि लागौँ, यहाँ रात पर्न आँटिसक्यो। हाम्रो प्रोग्रामलाई पनि अगाडि बढाउँ है। सबैजना यहीँ नबसौँ, सबैजना यहीँ नबसौँ, सबजना यहाँ त अब यहाँ पुरै के अरे भाइ 24 hours surviving in
आधाको फिल हाल्ने।
आमामामामा साथीले यो त वाइल्ड वाइल्ड उयो गऱ्यो त तिमीलाई त। ल लु अब हाम्रो पनि यसो गरौँ है व्यवस्थापन। सेटअप, ल सेटअपको जिम्मा कसले लिने हो? सेटअपको जिम्मा लिउँ त एक एकजनाले
भोलि खानु मिल्छ होला नि, मिल्छ होला।
मिलिहाल्छ नि, किन मिल्दैन, मजाले मिल्छ नि। यहाँ हेर नि आगै बालेको छ,
यो त आगो
आगो त बाल्नु मिल्दैन, मजाले हुन्छ नि। ऊ छँदैछ नि हाम्रो त्यहाँ के अरे टेन्ट टाँगेपछि व्यवस्था मिलिहाल्छ। अब एकछिनमा अब स्पोर्ट बनाउन कता कता डिजाइन गर्नु त हो, तर त्यसले पनि थाम्छ त्यो, त्यसैले चलाइरहेको छु मैले त।
मोबाइलको त चाहिँदैन होला।
ऊ बनाउने हो के पो?
ट्राइपोड छैन
एक साइडमा पोडकास्ट, एक साइडमा क्याम्पिङ यता।
तपाईँको क्यामेराको ट्राइपोड छैन?
त्यो त अस्ति पर एउटा भ्लग गर्दै गएको त्यहाँ उतै कता छोडेको छोडेको छ, अहिलेसम्म आइपुगेको छैन। यसो गरौँ, उताबाट यता लाइट छ, यता यता पोडकास्ट बस्छौँ ठिक्क पछाडि ब्याकग्राउन्ड राखेर, अनि यता चाहिँ खानपिनको कार्यक्रम,
यता चाहिँ
यताबाट खिच्दाखेरि ठिकै हुन्छ।
त्यही त यताबाट उता। ल म सुरु गरेँ त। ल अब के के लु अरूले एक एकवटा जिम्मा लिएर फाताफुता फाताफुता गरौँ है। लु
ठुलो
ल आज चाहिँ हाम्रो
सानोले सानोले भ्याउँछ,
तपाईँको त सानै ठुलो।
पोडकास्टको लागि
सानोमै अट्छ,
तयारी हुँदैछ, वासिफ दाइले रेडी गर्नुहुँदैछ।
सानो भनेको भ्याउँछ होला। लाइट त
सुटिङ बवाल हुन्छ,
चारवटा भएछ त नि।
चारवटा छ कुर्सी त, तर अलिक त्यो भएन बाङ्गो टिङ्गो भयो अलिक मिलाउने।
लोकेसन पनि ठिक छ।
एकजना त यतापट्टि बस्छ।
तिनवटा मात्रै राख्नु है, तिनवटा मात्रै हो, माइक तिनवटा मात्रै छ।
ए हुँदैछ। यसो गर्ने नि त, के भन्छ एङ्करिङ यता बस्छ होइन, हो यताबाट गर्ने हो, अनि यतापट्टि मिलाइदियो क्या।
एकजना चाहिँ यता क्यामराम्यानलाई
ए जुम गर्दै जुम आउट गर्दै गर्नु हो।
होस्टलाई यहाँ राख्ने,
अरू गेस्टहरू दुईजना त्यहाँ
यो साइडमा एउटाले एउटाले खिच्ने, अरू त्यसले यतापट्टि कभर गर्छ।
हुन्छ।
त्यसरी गर्दा राम्रो देखिन्छ। चारजना अट्ने रहेछ नि त ठिक्क, गेस्ट तिनजना।
होइन ऊ माइक छैन नि त।
के हो यो सानसानो त ठुलो ग्लासमा बियर खाने ग्लासमा हो।
यो आज नेक्स्ट बाटो होला है, अगाडिबाट आइहालेँ।
मेरो लागि चाहिँ भाग नलाउँ है फेरि, म त खाँदिनँ नि, म अहिले खाँदिनँ कि औषधि खाइरहेको छु, म त खानु मिल्दैन नि।
हजुर ए जुसहरू के लिएन त नि,
होइन पर्दैन, ठिकै छ,
अहिले जानुपर्छ।
होइन पानी सानी भइहाल्छ।
सलाद काट्नु पऱ्यो नि त। यता यता यता।
बोल्ने मान्छेलाई दिनुपर्छ यो त क्यामेरा त यार, यस्तो भ्लग खिच्ने मान्छे, मलाई त बोल्नु आउँदैन।
यहाँ नजिकबाट हानिदिनु न एउटा भिडियो।
भाइको फेस देखाइयो अरे त, ल हेर्नु ल,
होइन यहीँ मात्रै, यही मात्रै हालेको मात्रैमा।
थालहरू चाहिँ अब यस्तै हुन्छ।
सोमे लट हुँदैछ है त।
बियर सारे त, बियर सारे त माथि न माथिबाट है।
क्यामराम्यान त हात हात पक्राइदिए हुन्छ। कसो गर्दा
अरे ढल्छु पो भन्छ त हौ, सातो जान्छ है, सातो बोलाउ।
पानी हाल्नु पर्ने हो। धोइसकेको कि धुनु चाहिँ, तर अब काटेर राख्ने काम हुने भयो क्या।
पछि नलिनु हुने।
म नखाने, नखाने किन नि? अँ
अनि भएन त नि।
ठिक छ ठिक छ।
यो त भएन त होइन। काटेर राख्नु उ त्यो एउटा यसको त्यो तेल बाहिर गर्नुपर्छ कि।
सन्दीप दाइ एउटा कप दिनु।
प्लास्टिक युज गरेको प्लास्टिक अहिले काटेर राख्नुलाई कपमा भन्दा पनि यस्तोमा सफा प्लास्टिक
दाइ खुट्टा अलिकति तान्नुहुन्छ?
कसको खुट्टा तान्नु भाइ?
आफ्नै खुट्टा नि, अर्काको किन तान्नुहुन्छ? नेपाली भएपछि अर्काको यार।
छोरी मान्छेको खुट्टा
ल भाइ
यो चाहिँ अब रिटर्न पस्यो।
ल।
कसको खुट्टा तान्ने भन, म तान्दिन्छु।
6जना मात्रै हो खाने? ए 5जना मात्रै भएछ त।
मैले नखान्छु है, केबी केटी।
मिक्स हानिदिएको? अँ सोमेक त्यस्तो केही हुँदैन।
ल ल ल दाबिहालौँ न त, अनि जोस जाँगर चल्छ।
हजुर भाइ, मैले चुलै बाले छैन यार, अहिले आगो बाल्न सक्छु सक्दिनँ।
ढुङ्गै घोट्ने हो त।
ल ल नलजा हानौँ ल।
होइन यार, गाह्रो छ यार मलाई।
भन्दा यसलाई
हाम्रो स्पेसल गेस्ट चाहिँ को को हो आज?
वासिफ दाइ लु तन्काउ।
सन्दीप र यता निर्जन भाइ कि के अरे?
एनर्जी ड्रिङ्क है ल, खोइ कहाँ छ एनर्जी ड्रिङ्क?
एनर्जी ड्रिङ्क यहाँ छ ल एनर्जी ड्रिङ्क हालेर ल।
एनर्जी ड्रिङ्क ल है। एनर्जी ड्रिङ्क ल।
बसेर
ल, ह्याप्पी विकेन्ड, ह्याप्पी। तपाईँ नलिनु हुने?
अँ म लिन, म औषधि खाइरहेको छु।
सलाद टिपो।
गजब बनाएर रहेछ त।
कस्तो मही जस्तो भयो।
म यही हो त।
दहीमा पानी मिसाएर घोलेको हुन्छ नि।
ए खाने तपाईँले चिउरा छ, चिउरा
यसो ढाक्ने के व्यवस्था हुन्छ?
केही व्यवस्था गरौँ न, यत्रो नेपालीको कति बुद्धि हुन्छ हौ, केही न केही के को लागि आइडिया लाउँ। त्यो यहाँ के भएन भन्दैछ।
तेल त हुँदैन, पर्दैन त्यसको।
लिम्बूको जिम्मा, लिम्बू हाम्रो ब्रो।
सब लिम्बूको जिम्मा।
अँ तिम्रै जिम्मा हो यो।
पानी सुकाउनु
पर्दैन भाइ त्यो, नराख्नु।
अहिले समुद्रको पानी सुकाउनु पऱ्यो लिम्बूको।
पोडकास्टमा आज को को बस्ने, कसलाई इच्छा छ? एकजना चाहियो गेस्ट।
ठोकौँ निचोमा त।
नत्र यहाँ केटा रेडी त छ, तर नयाँ नयाँ गेस्टहरू ल्यायो भने अलिक मजा हुन्छ नि त। रमेश बस्थ्यो, रमेश आइपुगेकै छैन। अब र्यान्डम जे जे हुन्छ त्यही। त्यही त छिटो बसिहाल्ने त बस्नेको त।
यो पनि आश गर्दैछ क्या उ त्यो।
आज लिम्बू बस्ने हो त? त्यहीँ छ, ब्याकमै छ त, ब्याकको पछाडि।
कोरियनलाई बोलाउनु न।
होइन, सिरियसमा आउन, एकजना गेस्ट ल्याउन, यहाँ टाइम छैन। क्यामेरा रोल एक्सन अब।
त्यसरी सुरु गऱ्यो भने नराम्रो आउँछ, त्यो अभिनय जस्तो आउँछ।
दाइ, जङ्गलमा बसेर खानु कस्तो अनुभव भइरहेको छ सुरु मासु बोल्दा?
एकदम रमाइलो भइरहेछ भाइ।
तर मासु पाकिरहेको छैन यार।
मासु पो अलिक पाकिरहेको
यो हावाले साह्रै सतायो है।
अस्ति सन्दीप आएर नि त यसैमा खाएको त होइन, पाकेको थियो त, हावा लाग्यो।
यो कोप्चामा चाहिँ अलिक मजाले पाक्दैन।
भोजन दाजु।
हजुर।
तपाईँ त सुँगुरको मासु मिठो मन पराउनु नि?
अलिअलि। होइन, म टाढैबाट खाने हो क्या।
होइन, हातले छुनु हुँदैन। हो, चपस्टिकले टक्क उठाउने हो।
हातले छुँदिनँ। सिङ्कालाई सबै।
हजुरलाई कस्तो अनुभव भइरहेछ आज?
बल भइरहेको।
यो मासु त भनेको ल्याउनु भन्दा ए के भन्छ यहाँ तल
दामी। हजुरलाई?
म त एकदम रमाइलो भइरहेछ दाइ।
दुईटा हुन्छ क्या।
चिलमा है।
एकदम चिलमा नि हो, बकुल्लामा कागमा।
साधु पर्नु भएछ होइन?
हो नि दाइ, म भर्खर भर्खरै साधुतिर लागेको दाइ।
ल, ठिक छ।
के बोल्छु भन्छ त?
उसलाई उ गर्यो भनेर क्या, फोकस गरेन भनेर।
कसले?
चरा नि।
आज बिर्कै मासु पऱ्यो।
वासिफ दाइ माइकहरू लिएर नयाँ होइन आज उद्घाटन
आज न्यू माइकमा दामी पोडकास्ट आउँदैछ एपिसोड 3। सबले स्टे ट्युन गर्नु होला वासिफ राई युट्युब च्यानललाई। अब आउँछ भ्लग पछि चाहिँ आउँछ पोडकास्ट।
उहाँको युट्युब च्यानल चाहिँ वासिफ राई अफिसियल है,
वासिफ राई मात्रै अफिसियल छैन।
वासिफ राई। ल सबैले like, subscribe,
सबै सब्सक्राइब हानिदिनु पर्यो।
like, subscribe, comment सबै हान्नु होला।
share, comment.
अब पोडकास्ट चाहिँ हाम्रो बबालै आउनेवाला छ, त्यो पोडकास्ट चाहिँ सबले हेर्नु होला खोजी खोजी। त्यही भन्न चाहन्छु।
धन्यवाद तपाईँलाई। निजन ब्रदर, कस्तो फिल भइरहेछ आज?
यस सन्दीप ब्रदर, एकदम आज दामी कुल, वेदरै कुल होइन, मान्छे नै सधैँ कुल, दाइ पनि कुल, हामी सबै कुल, दाइको पोडकास्ट
टाढा कुल है,
दामी पोडकास्ट।
दामी पोडकास्ट।
दामी पोडकास्ट सबै कुल भइरहेछ सन्दीप ब्रदर।
ओके ल आज चाहिँ
घुम्नु मन लाग्दैन क्या।
कम्पनी ठिक छ नि त नि, एभरेज कमायो भने त्यो काम छैन नि त्यहाँ नुगङमा।
फेरि मान्छे सही पर्नु भएको छ।
यो खोचुजाङै के जाति
अलिक होस्ट न त होस्ट हुनु
हाम्रो
भन्ने नि यो के रे खै
पऱ्यो नि केटाहरू, गेस्ट बेहोस नभए पनि होस्ट।
दाइको भान्सा आज
आज होस्ट मात्रै हुनु जस्तो लाग्दैन मलाई।
कस्तो विशेष छ दाइ, म लिएर आइहाल्छु ल। खुल्ला पनि।
त्यही भएर त यहाँ नुनिलो नभएर खल्लो भइरहेको
भ्लग हान एकचोटि।
नुन नभएर है
दामी है हाम्रो सुरु भयो हजुरहरूलाई पहिलो लट हाम्रो।
हो, त्यसो हो क्या म्यान, तपाईँले सही उयो गर्नु।
म चाहिँ जुस मात्रै खाँदैछु है।
ल भाइ पान
thank you दाजु। होइन दा तपाईँ पनि लिनु न।
होइन खाइरहेको छु म।
लिनु है लिनु।
केटा अस्ति नै यार
यो चाहिँ यहाँभित्र जिनिसहरू छ, कसरी खाने भने
नभन्नु न नभन्नु।
सुमन पुरा पोडकास्ट हान्ने भनेर तातिरहेछ, आएन।
यहाँभित्र सप हालेको छ दाइले हालेर मलाई दिनुभएको छ, अब म खाँदैछु।
एक साइडमा हाल्नु पर्यो होला दाइ, त्यो चिम्टीले नै।
ल क्यामेरा सम्हाल है। अब खाँदै
बाहिर डोक्दैछ यो टाकमा हाल्दैछ
आज त दुई दुईवटा छ, दुई एङ्गलबाट हान्ने हो,
होइन यहाँ मिठो हुन्छ नि, थोरै मात्रै एक दुईवटा मात्रै हाल्नु न,
यो त साह्रै हुन्छ।
एकजनाले एउटा क्यामेरा।
को
मिठो हुन्छ नि।
रमेश अब म क्यामेराम्यान आइहाल त पर। के अरे अब दुईटामा एक एकवटा क्यामेरा हेरिदिनु नि, त्यो कति टाइमिङ चलेछ कि छैन भनेर।
तर यो त
म त हेर्नु को
त्यहाँ चलाउनु पर्ने केही छैन नि, हेरिदिनु मात्रै होइन।
तेर्सो पो भयो त है, ठाडो बनाउनु पर्थ्यो। ल दामी पडकास्ट आज सकियो केटाहरू।
आइहाल्छ अब यो भोलि पर्सितिर। दामी पोडकास्ट भर्खरै सकेको छौँ हामीले एपिसोड 3। सो हाम्रो क्यामेराम्यानहरू यता यता छ, सबैजना दर्शक टन्नै छ।
दामी पोडकास्ट
आज चाहिँ आउटडोर सुटिङ थियो, बबालै भयो, दामी पोडकास्ट भइसकेको छ, युट्युबमा आइहाल्छ होइन।
लिङ्क पठाउनु पर्यो क्या।
त्यही भयो। लिङ्क पठाउनु पऱ्यो सबलाई। लिङ्क आउँछ, लिङ्क आउँछ, लिङ्क आउँछ, लिङ्क आउँछ।
सबैभन्दा माया चाहिँ मलाई यसको लाग्यो क्या त।
त्यही भयो ल, बबाल भयो ल दामी पोडकास्ट। के कस्तो भयो अडियन्स भन्नुपर्छ।
एकैछिन वेट गर्नु है सरहरू। अब
हामी त अब निस्किने होला हौ।
होइन यो पाकिसकेको छ।
ए ठिक छ। के अरे ट्याक्सी पाउँदैन होला यो त। दामुजीले त
यसो भन्नु पऱ्यो क्या, दामुसी भन्नु पऱ्यो क्या। अब कोरियनमा सी लाउनु पऱ्यो क्या, दामुसी।
जी होइन सी भन्नु पऱ्यो। त्यहाँ दुईवटा गाडी चेन्ज गर्नुपर्छ।
अब साँझ पर्दै जाँदैछ, यहाँ हेरौँ हाम्रो सनसेट यस्तो बबाल छ है।
मेरो
यहाँ हाम्रो खानेकुरा अझै छ, सकिएको छैन, टन्नै छ अझै, खाएको खाएकै। हाम्रो दाइ चाहिँ आज भान्से बनाएको बनाएकै,
एउटा गीत त गाउनै पर्यो आइज गीत।
भान्से भएकै भएछ, रुनु चाहिँ नपरोस् भनेर खानुभएको हो।
आज
भान्सेको सकिगयो भने त अनि अन्तिममा खानुपर्छ होइन, रुन्छ नि अनि।
मामाले आज जुस नखाएकोले गर्दा भान्से पर्नुभयो।
हो।
एनर्जी ड्रिङ्क नखाएकोले गर्दा।
उता हाम्रो राई दाई, उता हाम्रो लिम्बू ज्वाइँ, दुईजना नखाने आजको दिनमा।
बाबा चाहिँ
ज्वाइँ भनेको लजाउँदैछ।
अब पक्का पक्की हो।
यहाँ फोटो सेसन कार्यक्रम भइरहेछ। हाम्रो क्यामेराम्यान रमेश
फेरि चल्छ है, जङ्गलमा चल्छ यो, जङ्गलमा चल्छ, जङ्गलमा त चल्छ।
होइन दाइ भागे जान्छ।
झरेको त छोड्ने होइन क्या, जारको भएको के।
म त हान्नुपर्छ, जङ्गलमा चल्छ, जङ्गलमा चल्छ नि, जङ्गलमा चाहिँ चल्छ। हानौँ नि त है, हानौँ हानौँ न, सबै हानौँ न।
होइन ठिक छ,
ठिक छ। ए तान्दै हानौँ यहाँ, तान्दै हानौँ, तान्दै हानौँ।
हामी चाहिँ यसरी यहाँ समुद्र किनारमा आएर आज चाहिँ बाबाले रमाइलो गरियो। अलिअलि यो के भन्नु हो त्यसलाई, सेन्तेरेमले चाहिँ अलिअलि आँखाहरू चिम्रो हुँदैछ।
होइन एनर्जी ड्रिङ्क भन न, एनर्जी ड्रिङ्क, एनर्जी ड्रिङ्क,
एनर्जी ड्रिङ्क ए झुक्किएछु यार म त, मात्रै क्या हो दाइ एनर्जी ड्रिङ्कले
एनर्जी ड्रिङ्कले पनि तिमीलाई मेरो माप्दो रहेछ यार।
मातेछ नि त, कस्तो आँखा र्याउ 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 हुन थालिसक्यो। हजुर।
हामी के गरौँ अब?
के गर्नु?
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू,
Come on everyone!
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू फर्की फर्की फर्किरहे, फर्की तिमी आएनौ वेदनामा गीत खोले, फर्की तिमी आएनौ वेदनामा सङ्गीत रचे सुनिदेऊ यो गीत मेरो अमर रहो, यो प्रीत हाम्रो।
सबैजना भाइमा है।
यो मन हेर्छ सानो तिमीलाई सम्झेर पल्टने जीवन थाहा छैन के हुने हो, बाँचे भने आउनेछु छुट्टीमा फेरि सानो रेलै चढेर मुगुला नहेर जाँदैछु सानो तिमीलाई सम्झेर।
सबैजना सबैजना।
मुगला नहेर जाँदैछु
मेरो कुर्सी टाढा भयो क्या।
सानो रेलै चढेर। मेरो मनैको फुल टिपे तिम्रो मनैमा सिउरिए, मेरो मनैको फुल टिपे तिम्रो मनैमा सिउरिए, मलाई साथ दियो सुटुकै म त लाजैले लाजैले लाजैले
सबैजना।
मेरो मनैको फुल टिपे तिम्रो मनैमा सिउरिए, मेरो मनैको फुल टिपे तिम्रो मनैमा सिउरिए। हल्ला चलेछ राजै चर्चा चलेछ, हल्ला चलेछ राजै चर्चा चलेछ। विदेशैमा बसेछ भनेर उतैतिर घर जमो भनेर हल्लाको संसार आउँदैछु म माया नमार, आउँदैछु म माया नमार।
ओइ
पुर्खाइमा बित्यो सिरानी, सम्झनीमा बित्यो सपनी, चाँडै फर्किया
निशललाई यहाँबाट गर्दैछु क्या, त्यो छोडिदिनु।
हे मेरी
भुवन दाइ अलिकति यता बस्नु ल, रमेश दाइ छेलिनु भयो कि सबैको आउँछ आउनु चाहिँ।
अलि यता
दाइ पनि अलिकति, निशा दाई पनि अलिकति यता आउनु ल। अटो त अटो कि छेलिदिनु भयो क्या उता उता माथि।
हो, सपोर्टै अब त
लु अब चाहिँ एकदम सही आएको छ।
तिम्रो त्यो मायालाई कसरी म भुल्छु नि लै तिम्रो त्यो मायालाई,
रोदी घरमा
माया
माया मेरो साँच्चै चोखो छ, माया मेरो साँच्चै चोखो छ। मेरो मनैको फुल टिपे तिम्रो मनैमा सिउरिए, मेरो मनैको फुल टिपे तिम्रो मनैमा सिउरिए।
मलाई साथ दियो
सुटुकै म त लाजैले निहुरिए, म त लाजैले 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 निहुरिए।
सबैजना
मेरो मनैको फुल टिपे तिम्रो मनैमा सिउरिए।
सन्देश दाइले पनि गाउनु पऱ्यो क्या, सन्देश दाइ गाउनु पऱ्यो क्या, कहाँ खाएर मात्रै हुन्छ त।
अलिक भन पढ्न मलाई लिरिक्स पनि आएन, अलिक चुड्केबाट गरौँ न ल सबैले।
गाउन
कहाँ होला घर बार, कहाँ होला गाउँ भनेर
ले फेरि म सुरु गरिदिन्छु ल।
चाकु हल्ला हल्ला गर्ने हो। मासु त टन्न भयो यार।
खानै खाने सबैले।
कहाँ होला घर बार,
कहाँ होला गाउँ, कहाँ होला घर बार, कहाँ होला गाउँ। चिठी लेखी पठाउला है के हो तिम्रो नाउँ, चिठी लेखी पठाउला है के हो तिम्रो नाउँ। कहाँ होला घर बार, कहाँ होला गाउँ।
हिमाल चुली
पल्लोपट्टि छमछम गर्ने खोला, हिमाल चुली पल्लोपट्टि छमछम गर्ने खोला। लुकी चोरी लाउँछु माया बिन्ती नभन्नु होला, लुकी चोरी लाउँछु माया बिन्ती नभन्नु होला। हिमाल चुली पल्लोपट्टि छमछम गर्ने खोला। हिमाल चुली पल्लोपट्टि छमछम गर्ने खोला, हिमाल चुली पल्लोपट्टि छमछम गर्ने खोला। लुकी चोली लाउँछु माया बिन्ती नभन्नु होला, लुकी चोली लाउँछु माया बिन्ती नभन्नु होला। हिमाल चुली पल्लोपट्टि छमछम गर्ने खोला। सबैजना जय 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 जय।
पानी पर्यो पान्दारैमा
घाम लाग्यो गोरुमा,
पानी
पर्यो पान्दारैमा
घाम लाग्यो गोरुमा। जता हेरो माया मात्रै कहिले लगु गरममा, जता हेरो माया मात्रै कहिले लगु गरममा। पानी पर्यो पान्दारैमा घाम लाग्यो गोरुमा।
सबैजना जय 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 जय।
हिमाल चुली पल्लोपट्टि
गर्ने खोला। दामी छ है, भाइब आइरहेको
म चाहिँ
दामी दामी।
अर्को अर्को हान्नु।
मैले
शान्तिबाट होइन।
नारायण गोपाल जाओस् लु।
नारायण गोपालको कुन त कस्तो कस्तो मुड छ अब?
केही मिठो बात गर होइन, जानु पर्यो नि त नि।
यो मान्छेले फसायो फसायो।
अघि उहाँले रुवाइदिन्छु भन्नुहुँदैछ नि त, रुनु पर्यो नि त।
रुन चाहिँ म होइन,
रुने चाहिँ उहाँ हाम्रो।
अरूलाई त है
यो तिम्रो कि मेरो
म जे छु ठिकै छु
यो
दुइटै हाल्नु, पहिला अर्को हाल्नु, पहिला अर्को दाइ, अनि मात्रै।
हसिब दाइ, हसिब दाइ यता
मेरो
सधैँ हाँस्नु पर्यो क्या, हाँस्नु न। भुवन दाइ खोइ रुनु भएको?
गीतले रुवायो।
अरे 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 आँसु पुस्नु अरे।
अब आँसु झार्दैछ बुढाले, अब असुर हुन्छ।
अलि लोबाट हान्यो
केही मिठो रात त्यसै ढल्किँदैछ।
यो पनि त
अगाइसक्यो।
अस्ति नै नम्र मैले मेरो भाइ थियो नि पर, त्यो सब्जीमा त पुग्दैन जस्तो लाग्यो।
को गफाडी भनेर
भान्जा खानु मासु, एक दुईवटा मासु टन्नै छ।
तपाईँ नै खानु सबैजना।
भोलि हामी भाइरल हुन्छ कि के हुन्छ हौ?
अब भोलि भाइरल हामी 1 million views, 1 million views 100%।
भाइरल हुने त
मलाई त
ल यो लाइट मारे है मैले।
भोलिदेखि भोलि थकलाई पुर्याले हाल्छ
थगलाई पोराले क्लिप काटेर हाल्यो।
क्वाक गर्दै।
त्यसलाई रोस हान्नु भन्ने क्या माया गर्ने
हामीलाई रोस हानिदिउँ त।
थपलाई त हान्नु।
वासु दाइ छ
अनि थकलाई कोरियाले कहाँ यतिको पोडकास्ट बनाउँछ त अनि,
यहाँ हालिदिनु।
होइन
अहिले धेरै छैन, अब सक्यो।
दाइ? कता
खानु पऱ्यो अब।
बोतलै बोकेर हिँड्नुभयो त हौ एलोभेराको।
मामा किन पछाडि आउनु न अगाडि हौ?
अब चाहिँ अँध्यारो अँध्यारो देख्नु थाल्यो कि राम्रो आउनु छोड्यो क्यारे।
नि अब अनुहार चिनिनु होला।
हो रियल यो आमै आँखाले त देख्नु छोड्यो नि।
आज क्यामराम्यान लिम्बू A1 OP cameraman.
अरे
म फेरि सेवा गरिहाल्छु क्यामराम्यानलाई त।
मलाई खुवाउनु आँट्नु हो?
अर्को ड्रिङ्क्स पनि खान्छु तर मिक्स
नखाने दाइ,
सर एउटा
मेरै जुटो चल्छ नि।
म खाँदिनँ।
चाहिँ त्यो रिलिक्समा त बनाउँछ कहाँ
किन आज नखाएको तिमीले?
खाइनँ त मैले।
हो र, किन
होला घर बाह्र त्यो लाइक
म सुध्रिसकेको दाइ।
अब जिममा फोकस?
अँ गिटारमा
होइन
ए
ल ल त्यसो भए
तर यस्तो मान्छे चाहिन्छ फेरि हामीलाई, यस्तो मान्छे चाहिन्छ फेरि हामीलाई, न त कसले खिच्छ?
अँ न त कसले खिच्दो यो क्यामेरा?
म त सरी हेर्ने
ओके
प्रोफेसनल हो।
सही लाग्यो आज, बवाल रमाइलो भयो।
I'm listening.
एउटा सङ रिक्वेस्ट गर्नु नि त ल, कुन चाहिँ?
कहाँ होला घर बारा?
ल अघि त गाइसकेको त, भर्खरै गाइसकेको त फेरि।
ना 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 फेरि सुन्न चाहन्छु कि म मेरो रिक्वेस्टमा।
अँ
ल ल ल ल ल
मैले कन्फ्युज भइरहेको छु।
अहिले कन्फ्युज भयो।
कन्फ्युज त पुरै म गिटारै छुएको छैन खासमा भन्नुपर्दा। कति भयो अस्ति एउटा क्लिप बनाएको थिएँ, रिल्स हालेको थिएँ फेसबुकमा, धेरै पछि क्या त्यो फिल्ममा त्यो चरी उड्यो बादल छुन भन्ने गीत मैले सुनेँ क्या। ए मैले पहिले बजाउँथेँ नि त पहिले, अब कलेज पढ्दाखेरि अलिअलि दिएको थिएँ नि त होइन। अब एउटा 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 अलिअलि त्यो बेस गिटारहरू खै के
सन्दीप दाइ कता?
स्टुडेन्ट चाहिँ तर साउन्ड
सन्दीप दाइ कता?
त्यो हात नजाऊ है चुरोट तिमी सल्काउन।
आँखा तिमी जोझाउन बाँधिलाको माया गाह्रो हुन्छ फुकाउन
यो त कडेकातिर गानाकातिर भयो त।
ठिक छ, ठिक छ, ए ठिक छ, एकदम
फुकाउन।
मिल्छ
मिल्छ, चल्छ।
त्यो त आयो त अनि
अब चुरोट खानुलाई
आयो त यहाँ।
अनि केही हुँदैन, त्यो त मै काट्ने हो नि।
ए हो,
यो भोलि मात्रै उठ्छ होला।
घुम्तीमा नजाऊ है।
छोरी माग्न जाँदा बिहे गर्छु।
त्यो मिसाइल हो, मिसाइल, मिसाइल हो, मिसाइल झऱ्यो भर्खर,
म त के माथिबाट झर्दैछ भन्छ
मिसाइल हो।
डोला डोला।
Like this.
हाना न सबैले कस्तो बसिएछ क्याम्पिङमा त हामी तपाईँ हामी मात्रै बसिएछ त, केटाहरू त पुग्यो होला है घर।
होइन
कति बज्यो अहिले? बिहानै उठ्यो, कति बजिसक्यो खोइ थाहा छैन।
के बज्यो होला, 10 बज्यो नै है।
अब यहाँ अब अहिले पानी छैन, पानी छैन रहेछ।
लोटा लिएर कता जाने हो त?
अब त्यही समुद्रको गएर खान मिलेन, त्यही फेन्टै खाउँ।
फेन्टा नै खाने बेला हो।
अब सबै सकिसकेछ, मालहरू सब फिनिस भइसकेको छ है।
फेन्टाले नै सफा गर्नु।
त्यसले मिल्छ मिल्छ, त्यति चाहिँ उब्रेको रहेछ सामान। अब त्यसले खानु बिजोग, यो के हरि बिजोग भएछ। गिटार यस्तो हालत छ, क्यामेरा स्यामेराहरू यस्तो, उता कुर्सी सुर्सी यताउता के बाङ शीतले शीत आउँदो रहेछ नि पुरै। त्यो अलिकति पानी रहेछ है भाइ, त्यो उमा पानी खाए जस्तो हुँदैन त, अलिकति रहेछ हो त्यसमा हो।
त शीत जम्यो होला।
त्यति भए पनि हुन्छ यसो राम्रै। बाबा
यस्तो ओह्रालो खालको ठाउँ सुतेको।
कहाँ बिजोगले सुत्यो नि यहाँ त, कहाँ यस्तो बिजोगले हेरौँ न यहाँ सिरानी मा बिजोग तरिकाले सुतेको
मलाई थाहै छैन यहाँभित्र छिरेको कति बेला छिर्या हो, बिहानै उठेर छिरेको थाहा छ, तर हिजो बेलुका कति बेला छिर्या मलाई थाहै छैन।
यहाँ। यहाँ छिर्नेहरू भनेको यो हामी सबैभन्दा
मलाई त
लास्ट नसक्नेहरू मात्रै यहाँ छिरेको तिनजना, अरू सब केटाहरू सकेर घर गयो।
हेर त चुलोको सिरानी राखिदिएर रहेछ।
सिलो यहाँ झोलाको सिरानी, यो ओछ्याएको पनि छैन यार, भुइँमै सुतेको छ त यहाँ।
होइन मेरो मोबाइल खोइ त भनेको त।
आम्मामा लास्ट बिजोग भयो। हाम्रो चाहिँ यस्तै भयो क्याम्पिङ भ्लग यस्तै भयो गाइजहरू। अब अझै मर्निङ भयो, नेक्स्ट डेमा छौँ हामी।
म त उठाएको थिएँ
हिजो भ्लग सुरु गरेको, हिजो क्याम्पिङ भएको थियो, आज त्यहीँ बसेर अब बिहान भइसक्यो, कति भइसक्यो,
रमाइलो छ होइन।
भर्खर भ्याउँछौँ अब। त्यही हो गाइज, अब हिजोको भ्लग आज अब सक्यो भाइ, हिजोको भ्लग आज सक्यो अब।
त्यस्तै हो।
अब ल आज सक्यो भ्लग ल।